देउवाजी, तपाईँ अहिलेको चुनावलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ए बाबा भाइ, म यो अहिलेको चुनावलाई लिएर चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो जुट पनि अहिले हामीले छलाङ मारिरहेका छौँ। हामीले अहिले जति पनि छलाङ मारिरहेको अवस्थामा चाहिँ यो नेपाली जनतालाई चाहिँ हातमा लिएर हामी चाहिँ अहिले हाम्रो विश्वासघात गर्दैन, बरु हामीले जनतालाई चाहिँ विश्वासघात गर्न सक्छौँ। अलिकति प्रभाव के पर्यो भन्दाखेरि गगन थापाजीले चाहिँ अलिकति ल्यापटप लिएर 2-4 लाखको कमाल हो जस्तो लाग्छ। यो म चुनावको लागि चाहिँ अहिले त्यति भन्न चाहन्छु। नमस्कार।
मन्त्रीज्यू नमस्कार।
नमस्कार, नमस्कार।
तपाईँ अहिलेको चुनावलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
अहिलेको चुनावलाई लिएर के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जनतालाई चाहिँ 1-2 हजार पैसा अनि भोट भाउचर दिएपछि चाहिँ अलिकति हामीले चाहिँ हातमा लिन सकिन्छ रहेछ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ चस्मा लगाउँछु, चस्मा के हो भन्दाखेरि चाहिँ यो हाम्रो जनताहरू चाहिँ कसरी हातमा लिएर छलाङ मार्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। हाम्रो जनताहरू एकदम भेडो छ, हामीले जसरी यताउता पल्टाउन सकिन्छ भन्दै म चाहिँ अहिले बिजी छु। हस् त, नमस्कार।
धन्यवाद।